Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भ्रष्टाचार व्यथिति न्यूनीकरण गर्ने नै हो भने तर भ्रष्टाचार व्यथिति विरुद्ध भन्दै गर्जिने ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, सुरेन्द्र केसी, रवि लामिछानेलाई मिडियाहरूले यी प्रश्न सोद्धा राम्रो हुनेछ। 1. सडक चोकमा उभिएर नेताहरूलाई गाली गलौज र दोष दिएर मात्रै भ्रष्टाचार न्यूनीकरण सम्भव छ? के तपाईहरूले त्यसको भरपर्दो विकल्प दिनु पर्दैन? 2. केही नेता खराब हुँदैमा व्यवस्था नै खराब भन्न मिल्छ? गणतन्त्रले जति विकास र समृद्धि दिएको छ, के त्यो राजाको पालामा थियो? 3. केही व्यक्तिहरूको खराब नियतको कारण देखाई स्वार्थका खातिर गणतन्त्र असफल बनाउन जनतामा अतिरञ्जित हल्ला फैलाएर जनतालाई बरालिने बनाउँदा देश अस्थिरता र द्वन्द्वमा फस्दैन? के देश द्वन्द्वमा जानु तपाईँका लागि लाभदायक हुन्छ? 4. नेता जति सबै खराब भन्दै जनता विभिन्न कित्तामा विभाजित भएर एकले अर्को पक्षमा नेतामाथि दुर्व्यवहार आक्रमण गर्दै हुनुहुन्छ, जति जनता जनजातिमाथि तथनाम गाली गर्दै हुनुहुन्छ, यसबाट साम्प्रदायिक हिंसा भड्किने त्यसको जिम्मा लिन तयार हुनुहुन्छ? 5. विदेशी शक्तिको दबाब र प्रभावबाट बचाएर सबै वर्ग समुदायलाई सम्हालेर देश हाँक्न सक्नुहुन्छ? नेताको आलोचना गर्न जति सजिलो छ, आफै जिम्मेवारीमा बसेर सन्तुलित नेतृत्व दिन कठिन छ भन्ने कुरा कहीँ बुझ्नुहुन्छ? 6. गणतन्त्रको विकल्प राजतन्त्र भन्ने तपाईँहरूको मान्यता छ, तर समावेशी लोकतन्त्रले नदिएको समाधान जहानिया शासनले दिन सक्छ? राजाले विलासिताका लागि राज्यको दोहन गरेको इतिहास यति छिटै बिर्सन सकिन्छ? 7. के पञ्चायतकालमा भ्रष्टाचार शोषण भएको थिएन? मुखिया जिम्वाल ठुला बडाले गरेको शोषण ज्याजतीको इतिहास दर्दनाक थिएन? 8. के लोकतन्त्र र गणतन्त्रभन्दा पहिले समाज र राजनीतिमा भएका घटनाहरू मिडियामा सजिलै ल्याउन सकिन्थ्यो? आज तपाईहरूले जुन वाक स्वतन्त्रता पाउनुभएको छ, यो गणतन्त्रकै फल होइन र? 9. 240 वर्षे जहानिया राजतन्त्रमा शिक्षा, स्वास्थ्य, बाटोघाटो, पूर्वाधार विकास र मानवीय सूचाङ्कको अवस्था कहाँ थियो? के तपाईहरूले 12 वर्षको अन्तरालमा भएका उपलब्धिहरूको तुलनात्मक अध्ययन गर्नु पर्दैन? 10. राजतन्त्र फर्काउँदा दुई गणतान्त्रिक छिमेकी मुलुकबीचको नेपालको सम्बन्ध, विश्व राजनीतिमा आएको परिवर्तन र विकासको हेक्का राख्नु पर्दैन? आजको नवीन चेतनाको पञ्चायतकालीन व्यवस्था स्वीकार्न सम्भव होला? जनताले पुरातन चेतना र व्यवस्थालाई चुपचाप स्वीकार गर्लान्? यसमाथि तपाईहरूले हेक्का राख्नु पर्दैन? 11. तपाईहरूका कारण देश दुर्घटनामा फसेमा त्यसको जिम्मेवार कसले लिन्छ? समाजमा पछाडि फर्काउने तपाईहरूको प्रयास इतिहासमा क्षम्य हुन सक्ला? तपाईहरूलाई देशद्रोही भन्न मिल्छ कि मिल्दैन? 12. तपाईहरू आफू भ्रष्टाचारको विरोध गर्नुहुन्छ, तर तपाईहरूले विभिन्न गतिविधिमा पैसाको खोलो बगाइरहनु भएको छ। त्यत्रो पैसा कुन स्रोतबाट आउँछ? यो प्रश्न बसन्त तमुले लन्डनबाट गरेका हुन्।